सेवारो, आज पनि हामी मुन्धुम डिस्कसन च्यानल टिभीमा उपस्थित भएका छौँ। विशेष गरेर आज यस मुन्धुम डिस्कसन च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हामी सेवारो टक्राउन चाहन्छौँ र विशेष गरी आज यस हाम्रो मुन्धुम डिस्कसन च्यानलमा अतिथिको रूपमा हामीले किराँत साम्चिक मुन्धुम निसामहिमका पूर्व सिक्साम्बा इन्द्रहाङ आङदेम्बेज्यू र उहाँ साहित्य लेखक पनि हुनुहुन्छ। उहाँलाई हामीले यस हाम्रो मुन्धुम डिस्कसन च्यानलको यो जुन विशेष कार्यक्रममा अतिथिको निमित्त उहाँलाई यहाँ उपस्थित गराएको छौँ र उहाँ उपस्थित भइसक्नु भएको छ र इन्द्रहाङ आङदेम्बेज्यूलाई यो हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
सेवारो, धन्यवाद।
विशेष गरेर तपाईँ हाम्रो कार्यक्रममा विविध समस्याको बावजुद पनि यहाँ उपस्थित भइदिनुभयो। हजुरलाई धेरै धेरै नोगेन भन्न चाहन्छौँ र विशेष गरेर हाम्रो मुन्धुम डिस्कसन यो हाम्रो कार्यक्रममा तपाईँलाई विशेष आजको केही कुराहरू म राख्न चाहन्छु र सोध्न चाहन्छु। हजुरले यो हाम्रो मुन्धुम डिस्कसन यो च्यानलमा म आज यो किराँत सृष्टिका बारेमा हैन, संसारको सृष्टिका बारेमा, किराँतजन्य यी विविध कुराहरूको बारेमा हामी आज तपाईँ हामी बहस गर्नेछौँ र विशेष गरेर म पहिलो तपाईँलाई प्रश्न राख्न चाहन्छु। यो संसारको हैन, संसारको चाहिँ सृष्टि, यो ब्रह्माण्डको सृष्टि चाहिँ कसरी भयो र त्यो सृष्टि विज्ञान त छ छैन भन्ने कुरालाई म तपाईँले अलिकति हैन जोड दिनु हुन्छ भन्ने यहाँ मैले कुरा राखेँ।
म हजुरलाई धेरै धेरै फेरि पनि धन्यवाद भन्दै मुन्धुमको कुराहरू उठिरहँदा, दर्शनको कुराहरू उठिरहँदा सबैभन्दा पहिले म यहाङ सोदुङ्गले उहाँ काँधेना माफाङ सिद्धगङ्गाहाङ महागुरु फगुन्द लिङ्देन तथा उहाँको साक्षात अवतार धर्मगुरु लिङ्देन अखण्ड सिंह तथा गुरुआमा साबा पवित्र लिङ्देन माङधको ढोकरलाई म यो च्यानलबाट सेवारो भन्न चाहन्छु। र यो किराँत धर्म दर्शन सबैभन्दा पहिले अब यो मानव सृष्टि र ब्रह्माण्डको सृष्टिको कथाहरूमा विशेषतः विभिन्न दर्शनले आफ्नो आफ्नो तरिकाले दर्शन प्रतिपादन गरेका छन्। तर किराँत धर्म दर्शन अनुरूप चाहिँ मैले अहिलेसम्म अनुसन्धान गरेको र अहिलेसम्मको मुन्धुम अध्ययन अनुसार चाहिँ साँच्चै नै विज्ञान सम्मत छ भन्ने कुरा चाहिँ हाम्रो मुन्धुमले प्रस्ट्याएको छ। जहाँ चाहिँ ब्रह्माण्डको सृष्टि कसरी भएको छ भन्ने कुरामा म के भन्न चाहन्छु भन्दा किराँत धर्म दर्शनमा यो के ब्रह्माण्डको सृष्टि के सबैभन्दा पहिले तागेरा निवाफुमाङ मेन्नीमाङ मन्धामाङ निसेसेखाको नोमाङ तागेरा निवाफुमाङ चाहिँ ब्रह्माण्डको सृष्टिको लागि पोरोक्मी अम्भामीको रूप लिनुभयो। पोरोक्मी अम्भामीको रूप लिनु भएपछि चाहिँ पोरोक्मी अम्भामीबाट ब्रह्माण्डको सृष्टि भएको छ। त त्यो चाहिँ कसरी भयो भन्ने कुरामा पोरोक भनेको झुन्डिएको अवस्था हो, यम्भामी भनेको विशाल फैलिएको अवस्था, जहाँ अग्नि तत्त्वको रूपमा चाहिँ यो सुनसान मुसुन्ने खेसुन्ने मोहङलिङ ख्यङलिङ भन्ने हाम्रो मुन्धुममा आउँछ। त्यो मोहङलिङ ख्यङलिङ मुसुन्ने खेसुन्ने जहाँ कुनै पनि कुनै वस्तुको पनि सृष्टि भएको हुँदैन, कुनै त्यस्तो खालको ठोस के अरे आकृति कुनै पनि हुँदैन, जहाँ चाहिँ त्यो पोरोक्मी अम्भामी चाहिँ एकै के अरे तागरा निवाफुमाङको परिकल्पनामा पोरोक्मी अम्भामी अग्नि तत्त्वको एउटा झुन्ड भन्दछ। त्यो अग्नि तत्त्व चाहिँ के अरे यो अहिले जुन पृथ्वी यो को र आकाशको जुन के अरे सेन्टर हुन्छ, बीच क्षेत्र, जहाँ चाहिँ के अरे झुन्डिएको हुन्छ एक खालको पोरुङ यम्भामीको तत्त्व गुरुत्वाकर्षण, त्यो चाहिँ मुन्धुमी शब्दमा तनालुङ तङ्गेलुङ थुम भन्छ। तनालुङ तङ्गेलुङ भनेको त्यो गुरुत्वाकर्षण बल एक खालको के अरे चुम्बकीय तत्त्वको रूपमा, शक्तिको रूपमा चाहिँ तयार भएको त्यो पोरुङ यम्भामी त्यहाँ झुन्डिएको हुन्छ। झुन्डेपछि चाहिँ त्यो पोरुङ यम्भामी बिस्तारै घुम्दै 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 जान्छ। घुम्दै घुम्दै जाँदा त्यो के त्यसको गति आफै बढ्दै जान्छ। गति बढ्दै जाँदाखेरि पिङ जस्तो, लहटे पिङ जस्तो, रिङ्गे पिङ जस्तो चाहिँ बिस्तारै बिस्तारै उसको के गति बढ्दै जान्छ, घुम्दै जान्छ। त्यो गति बढ्दै जाँदा जाँदा त्यहाँबाट सबैभन्दा पहिले तातो हावाको के सृष्टि हुन्छ। त्यसलाई चाहिँ मुन्धुममा, हाम्रो मुन्धुममा चाहिँ ग्रहमा के लेखिया छ, ग्रहको त्यो मुन्धुममा चाहिँ के लेखिया छ भन्दाखेरि त्यो चाहिँ लिफाङसुरी मेलान्डे भनेर लेखिया छ। लिफाङसुरी भनेको 49 वायु, जहाँ 49 वायु, सबैभन्दा पहिले 49 वायुको सृष्टि हुन्छ।
49 वायु।
त्यहाँ त्यो जुन पोरुङ यम्भामीको त्यो गतिले त्यो जब त्यो पङ्खा हल्लिँदा हुँदी चाहिँ त्यो के अरे आफै त्यहाँबाट हावा उत्पन्न हुन्छ। त्यस्तै त्यो पोरुङ यम्भामी चाहिँ वरिपरि फेरि घुम्दा हल्लिँदा हुँदी चाहिँ के भयो त भन्दाखेरि त्यो 49 वायुको सृष्टि भयो। जहाँ त्यो तातो अवस्थाको हुन्छ, अग्नि तत्त्वको झुन्डबाट निस्किएको त्यो के हावा अत्यन्तै तातो हुन्छ। त्यो तातो हावा चाहिँ यो संसारमा के मुसन्ने खेसन्ने मोहङलिङ ख्याङलिङमा घुम्दै जाँदा त्यो फिजेर जाँदा बाष्पीकरण हुन्छ। त्यो बाष्पीकरणबाट चाहिँ त्यो पानी तत्त्वको सृष्टि हुन्छ। त्यो पानी तत्त्वको सृष्टि नै के हो त, एउटा मुन्धुमी शब्दमा चाहिँ मोअग्लुङ अवामाङ भन्ने मुन्धुममा उल्लेख भएको छ। त्यो मोअग्लुङ अवामाङ भनेको चाहिँ एक खालको वा भनेको पानी हो, के अरे पानी तत्त्वको देव भन्ने, के अरे पानी देव भन्ने अथवा जलदेव, जल देवता पनि भनिन्छ त्यसलाई, त्यसको सृष्टि हुन्छ।
हजुर। चबक्ती कुवा।
अनि त्यसो भएपछि अब त्यो घुम्दै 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 जान्छ। त्यसो भएपछि अन्तिममा घुम्दै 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 जाँदा त्यसको गति रोक्न नसकेर चाहिँ आफै विस्फोट हुन्छ। विस्फोट भएपछि चाहिँ के अरे के हुन्छ त भन्दाखेरि त्यो विस्फोट भएको चाहिँ कोही आकाशतिर माथि, त्यो गुरुत्वाकर्षण बलभन्दा माथि भएको चाहिँ के अरे माथि जान्छ, माथि टाँसिन्छ। त्यतिकै यतिखेर टाँसिएको भन्दा हुँदी पनि आफै अरिएर बसेको हुन्छ। अनि त्यो अहिले तारामण्डलहरू आफै अरिया बसेको हुन्छ। के अरे आकाश तत्त्व हामीले यहाँबाट हेर्दा देख्दाखेरि आकाश देख्दछौँ, त्यो छुट्टै के अरे ग्रह हुन्, छुट्टै के अरे पोका पोकी जस्तो झुन्डिएर बसेको अवस्था हो त्यो। त्यो ताराहरू, लाखौँ ताराहरू यतिखेर आफै झुन्डिएर बसेका हुन्छन्। र त्यस्तै अब के सूर्यको एक टुक्राबाट के अरे विज्ञानले चाहिँ के भन्छ, वैज्ञानिकहरूले चाहिँ सूर्यको एक टुक्राबाट ब्रह्माण्डको सृष्टि भयो भन्छ। तर हाम्रो चाहिँ के भन्छ त भन्दाखेरि पोरुङ यम्भामीको के रूपबाट चाहिँ पोरुङ यम्भामीबाट सृष्टि भयो भन्ने कुरा मुन्धुममा चाहिँ के अरे पोरुङ माङ्गिले यम्भामी माङ्गिले नाममान धानी हिसु लामान धानी हिसुलले इक्सा पोखेरो खाम्बेक पोखेरो तरक पोखेरो ताङसाङ पोखेरो मेवाको नाम सेन्ताङकुला मेबोखेरो भनेर उल्लेख भएको छ। तर त्यो चाहिँ त भन्दाखेरि त्यो के अग्नि तत्त्वबाट हाम्रो मुन्धुममा, तर उता विज्ञानले चाहिँ के भन्छ त भनेको सूर्यको एक टुक्रा भन्छ। त्यो सूर्यको एक टुक्रा भन्नु र अग्नि तत्त्व अथवा पोरुङ यम्भामी भन्नु उस्तै हुन्। त्यसैले के अरे हाम्रो चाहिँ एकदम वैज्ञानिकता छ। कि कसरी वैज्ञानिकता त्यहाँ छ त भन्दा हुँदी चाहिँ त्यो के अरे अब मैले अघि भने त्यो माथि गएकोहरू चाहिँ तारामण्डल भए होइन, सूर्य चन्द्रमा भए, अनि यहाँ तल झरेका चाहिँ के हो त के अरे यो पृथ्वी भयो। अनि त्यो सबै ब्रह्माण्डको स्थिति भयो। यो लामो समय यहाँ चाहिँ के अरे जल भएको हुँदा चाहिँ त्यो के अरे हाम्रो त्यो तातो तातो अग्नि तत्त्व चाहिँ बिस्तारै सेलियो होइन। तर माथि चाहिँ सेलिएको अवस्था छैन अहिले आकाशमा। आकाशमा जति पनि ताराहरू छन् तिनीहरू अत्यन्तै शक्तिशाली तातो अग्निको रूपमा छन्। त्यसले गर्दाखेरि त्यो सेलिएको अवस्था छैन, जहाँ हावा तत्त्व पनि हुँदैन।
अनि हावा तत्त्व नभएपछि सेलीको अवस्था हुँदैन, जहाँ के पानी तत्त्व पनि हुँदैन। त्यसले गर्दाखेरि त्यो माथि त्यतिकै रहेका छन्। समय समयमा
त्यो जुन तारामण्डलहरू चाहिँ त्यो सृष्टि भएर एकैचोटि आविष्कार भएर त्यसको आविष्कार भयो कि त्यो चाहिँ कसरी आयो त तारामण्डलहरू
त्यो तारामण्डलहरू एकैचोटि झ्याम्मै त्यो पोहोर हामी विस्फोट हुँदा एकैचोटि झ्याम्मै भएका हुन्, आविष्कार भयो एकैचोटि।
हुँदाखेरि ग्रहहरूको चाहिँ आविष्कार भएको,
अनि त्यो चाहिँ के भन्छ भनेदेखि मुन्धुममा पोहोर माङ्ले यम्भामी माङ्ले नाममान धामी लामान धामी हिसुलले वासेक पिन्दे मिसेक पिन्दे नामसेक पिन्दे भनेर भनेको छ। त्यो चाहिँ पोहोर यम्भामी माङ्ले यस्तो मही पार्दा अथवा वरिपरि घुम्दा चाहिँ त्यो वासेक भनेको त्यस्तो पानीको झिल्काहरू भन्ने अर्थ लाग्छ, मिसेक भनेको आगोको झिल्का भन्ने अर्थ लाग्छ, नामसेक लासेक भनेको चन्द्रमा के सूर्यको झिल्का आफै आविष्कार भयो भनेर मुन्धुमले भन्छ।
आविष्कार भयो।
र त्यसले गर्दाखेरि अब त्यो साँच्चै नै वैज्ञानिकता छ कि छैन भन्ने क्रममा चाहिँ हामीले कसरी के यसको भन्ने गरेका छौँ भन्दाखेरि त्यो अग्नि तत्त्वबाट भएको भन्ने खालको अर्थ लाग्न कि यो पृथ्वी मुनि भएका, पृथ्वीको कति गहिराइमा भएका ढुङ्गाहरूमा पनि अग्नि तत्त्व हुन्छ। अनि अब त्यो आकाशमा भएका त्यो ताराहरू पनि तातो हुन्छन्। त्यहाँबाट झरेका एक खालको हाम्रो मुन्धुमी शब्दमा नन्दु भनिन्छ। नन्दुहरू झर्दा पनि अग्नि तत्त्व हुन्छ। त्यो अग्नि तत्त्वले पनि संसार डढ्छ। त्यसले गर्दाखेरि यो के अरे हाम्रो किराँत धर्म दर्शन अनुरूप चाहिँ यो ब्रह्माण्डको सृष्टि नै यसरी सृष्टि भएको छ।
संसारको सृष्टि चाहिँ
ब्रह्माण्डको अथवा संसारको सृष्टि यसरी भयो।
यसरी भयो। जस्तै अब अहिले ग्रहहरू त 9वटा छ भन्छन् नि, 9वटा ग्रहहरूको सृष्टि त्यसै बेला भएर गयो होइन?
हजुर, त्यसै बेला एकैचोटि भएको
एकैचोटि त्यो पोहोमी यम्भामी माङ त्यो विस्फोट हुँदाखेरि चाहिँ सबै ग्रहहरूको आविष्कार भयो।
हुँदा आविष्कार भयो। ग्रहहरू त यो लाखौँ ग्रहहरू छन्, तर अब हामीले मान्यता दिएको ज्योतिष पक्षले विज्ञानले मान्यता दिएको अहिलेसम्म 9वटा, कुनै वैज्ञानिकहरूले अहिले 11वटा नि ग्रह भइसक्यो भन्छ।
हजुर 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 हजुर।
तर मलाई लाग्छ त्यो संसारमा त्यो तारामण्डलहरू सबै ग्रह हुन् एक खालको। तर हामीले त्यसलाई के नाम दिएर हैन, के अर्थ दिएर, के अर्थ लगाएर, उसको काम के अर्थ दिएर चाहिँ त्यसलाई ग्रहको रूपमा के परिणत गर्ने अथवा नाम दिने भन्ने कुरा मात्रै हो। तिनीहरू एक खालको चाहिँ सबै ग्रह हुन्, तर हामीले मानेको ग्रह चाहिँ अहिले 9वटा ग्रहको रूपमा हामीले मान्दै आएका छौँ। हाम्रो मुन्धुमी भाषामा पनि त्यसलाई के अरे फाङखिम्बुङ नारा भनेर भनिन्छ।
फाङखिम्बुङ नारा मुन्दुमी भाषामा।
फाङखिम्बुङ नारा मुन्धुमी भाषामा।
ए भनेपछि अब यो चाहिँ विश्व ब्रह्माण्डको सृष्टि बारेमा तपाईँले कुरा गर्नुभयो होइन। अब लोकहरू तपाईँको मैले कता कता हिन्दू शास्त्रबाट सुन्दाखेरि 14 लोक, 3 त्रिलोक 14 भुवन भन्ने सुन्थेँ होइन। हाम्रो किराँत मुन्धुमबाट चाहिँ लोकहरू कतिवटा छन् त?
लोकहरू यो हिन्दू दर्शनभन्दा मैले अघि पनि भने अलिक बेगल छ र हिन्दू धर्म दर्शनमा 14 भुवन, 3 त्रिलोक र 14 भुवन भन्ने छ।
हजुर
आकाश तत्त्व र धरतीलाई उहाँले के अरे धरती र आकाशलाई अनि एउटा के कुन चाहिँले मान्नु भएको छ 3 त्रिलोकमा हैन, तर त्यो मलाई थाहा भएन।
हजुर
तर हाम्रोमा चाहिँ के छ त जम्मा 18वटा लोकहरू मुन्धुमले प्रस्ताएको छ हैन।
हजुर हजुर
त्यो 18वटा लोकहरू मध्येमा यो हामी बसेको चाहिँ एक लोक हो, त्यो मानव लोक मेन्छम युग्नादेन मुन्धुमी शब्दमा भनिन्छ।
भनिन्छ। भनेपछि 18वटा लोकहरूको नामहरू पनि तपाईँ बताउन सक्नुहुन्छ?
18वटा लोकहरू लगभग हामी बताउन सक्छौँ होला। अब सबै पुस्तकै हेरेर भन्नुपर्दा अझ राम्रो हुन्थ्यो, तैपनि सकेसम्म होइन अब के अरे कति जम्मा आउँछन् होइन, अब बिर्सिन पनि सकिन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा त्यो 18वटा लोकहरूमा चाहिँ अब सबैभन्दा यो इक्सा खाम्बेक तेन, अनि एउटा तरक ताङसाङ तेन, अनि माङयुक्ना तेन, अनि सामयुक्ना तेन, अनि के अरे अब साङराम पेताङ तेन, त्यसो गरेर अब इक्सा खाम्बेक सिगाङ बामेबी तेनहरू पनि त्यस्तै अब यहाँ माथि भएको जस्तै 9वटा नै हुन्छन् होइन।
हजुर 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 हजुर
तिनीहरूले अब त्यो बताउँदै जाउँ
स्वर्गीय लोकलाई चाहिँ के भनिन्छ हाम्रो सङ्ग्राम पेदाङदेन।
सङ्ग्राम पेदमतेन। हजुर।
तपाईँको यो नर्क लोकलाई चाहिँ
त्यसलाई चाहिँ हिलुम्बातेन भनेर भनिन्छ।
हिलुम्बातेन।
हिलुम्बातेन।
हजुर हजुर। भनेपछि 18 लोकहरू छन् हाम्रो किराँत मुन्धुमबाट चाहिँ त्यसलाई चाहिँ विश्लेषण गर्न सकिन्छ होइन?
छन्। हजुर हजुर, सकिन्छ। हजुर
हजुर, ठिकै छ। 18 लोकहरू अब को तपाईँको विश्लेषणहरू पनि हामी अन्य कार्यक्रममा गर्नेछौँ। र विशेष गरेर आज हाम्रो यो मुन्धुम डिस्कसन च्यानलमा सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ। तपाईँले हाम्रो यो मुन्धुम डिस्कसन जुन च्यानललाई चाहिँ हेरेर सल्लाह सुझाव गर्नुहोला र विशेष गरेर मुन्धुम डिस्कसन च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन पनि नभुल्नुहोला। आज हाम्रो विशेष त यो कार्यक्रममा हामी अतिथिसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि म कुराकानीलाई नै जोड्न चाहन्छु। विशेष गरेर मुन्धुम अनुसार होइन, अब मानव सृष्टिमा चाहिँ मानव सृष्टि बारेमा पनि होइन तपाईँलाई थोरै बताइदिनुहुन्छ कि मान्छे कसरी सृष्टि भयो त होइन? त्यो मान्छे किराँत मुन्धुमबाट चाहिँ अब मान्छेको सृष्टि भयो होइन, त्यो सृष्टि चाहिँ वैज्ञानिक त छ छैन त, त्यस सम्बन्धी पनि थोरै कुरा राखिदिनु होस् न।
हजुर, हजुरलाई फेरि पनि धन्यवाद। र यो मानव सृष्टिको बारेमा हाम्रो मुन्धुममा अत्यन्तै राम्रो विश्लेषण भएको पाइन्छ। र मुन्धुममा चाहिँ के मानव सृष्टि केले उल्लेख भएको छ भन्नुभन्दा पनि अगाडि के अरे वैज्ञानिक साथीहरूले आफ्नो आफ्नो भनाइ पेश गर्नुभएको छ। अब दर्शनले एकातिर भनेको छ भने अनि के अरे विज्ञानले अर्कोतिर भनेको छ, तर त्यो विश्लेषणमा अन्तर भएको विश्लेषण गर्नु हेर्दै जाँदा, अभ्यास गर्दै जाँदा त्यो हाम्रो मुन्धुममा भएको चाहिँ अत्यन्तै वैज्ञानिकता छ। अब के छ त भन्दाखेरि कोही वैज्ञानिकहरूले के भनेका छन् भन्दाखेरि अल्बर्ट आइन्स्टाइन लगायतका वैज्ञानिक साथीहरूले के भन्दै जानु भएको छ भन्दा मानव सृष्टि चाहिँ पहिले बाँदरबाट भयो, अनि बिस्तारै के अरे बसेको, अनि अलिअलि उठेको, अनि उठेको उठेको माथि के अरे अग्लो हामी मान्छे उभ्या जस्तो उभिएको भनेर पनि उहाँले देखाउनु भएको छ। तर
त्यो ठोस रूप लाग्छ लाग्दैन?
त्यो चाहिँ सम्भवै हुँदैन। त्यो वैज्ञानिक के अरे आफै के अरे वैज्ञानिक हो, त्यो विज्ञान सम्मतै हुन सक्दैन।
सम्भव
र त्यो विज्ञान अब त्यो मानवमा जे होस् उचित छैन त्यो। त्यसले गर्दाखेरि
उचित भए त अहिले पनि त बाँदर त छन् नि होइन, त्योबाट फेरि पनि त मान्छे जन्मिनु सक्थ्यो त होइन?
त्यही त जन्मिन्थ्यो क्यारे, सक्थ्यो, तर त्यो हुन सक्दैन।
हजुर
त्यो अब एउटा कुरा चाहिँ कोखको कुरा आउँछ, जन्मको कुरा, सृष्टिको कुरामा कोखको कुरा आउँछ, तर कोख मिल्दैन बाँदरसँग।
हजुर हजुर,
बाँदरले के मानवमा मिस भयो भने त फेरि त्यो समस्या हुन्छ भन्ने खालको कुरा अब देखिराखेको अवस्था छ।
देखिरहेको छ। हजुर हजुर,
त्यसले गर्दाखेरि बाँदरबाट मानव बन्न, जन्मिन, सृष्टि हुन सक्दैन।
सक्दैन।
त्यसले गर्दाखेरि हाम्रो मुन्धुममा चाहिँ के उल्लेख भएको छ भन्दाखेरि मानव सृष्टि चाहिँ साँच्चै नै त्यस्तो वैज्ञानिकता छ होइन के सबैभन्दा पहिले अब मानव सृष्टि यो लोकमा ब्रह्माण्डको सृष्टि भइसकेपछि अघि जब त्यो ब्रह्माण्डको सृष्टि, पृथ्वी आकाशको सृष्टि बनाउनको लागि, सृष्टि गर्नको लागि ताग्रा निवाफुमाङ पोरोमिया भामीको रूप दिनुभयो ठोस रूपमा।
हजुर हजुर
अब के त्यसपछि के अरे अब यो मानव सृष्टिको लागि चाहिँ एउटा के ठोस दिनुभयो त भन्दाखेरि, ठोस रूप दिनुभयो भन्दाखेरि मुजिना खेउना भन्ने प्रथम एउटा महिलाको रूपमा, प्राणीको रूपमा, एउटा मानव प्राणीको रूपमा ताग्रा निवाफुमा आफै परिणत हुनु। जहाँ चाहिँ मुन्धुममा के उल्लेख गरेको छ भन्दाखेरि मुन्धुममा मुजी भनेको के अरे अत्यन्तै के अरे सूक्ष्म भन्ने अर्थ लाग्छ।
हजुर
विज्ञानले पनि भनेको छ, कुनै वैज्ञानिकहरूले के भनेका छन् भनेदेखि सूक्ष्म एकोषीय वस्तुबाट, चिजबाट, प्राणीबाट मानवमा परिणत भयो भन्ने खालको कुनै वैज्ञानिकहरूले पत्ता लगाउनु भएको छ। तर हाम्रो मुन्धुमले त एकैचोटि त्यो मानव सृष्टि गर्ने प्रथम महिलाकै नाम अथवा तागरा निङवाफुमाङको के रूप, ठोस रूप नै मुजिना खेउना। मुजी भनेको सूक्ष्म हैन, खेउना भनेको त्यो पानीमा पानीको छाल हुँदी तैरिएर रहेको त्यो छाल हुँदी त्यो फोका फोका हुन्छ नि पानीको, त्यो छाल हुँदी तैरिँदा पनि रहन सक्ने त्यस्तो खालको सूक्ष्म त्यो एउटा प्राणीको रूपमा परिणत भए तागरा निङवाफुमाङ।
हजुर।
त्यसको नाम चाहिँ मुजिना खेउना थियो। जहाँ मुजिना खेउनाको अर्थ के सूक्ष्म भन्ने अर्थ पनि लाग्छ भने अर्को मुजिना खेउना भन्दाखेरि त्यो चाहिँ अत्यन्तै शान्त र एकान्त भन्ने अर्थ लाग्छ। जहाँ एकान्त र शान्त ठाउँमा, जहाँ त्यहाँ के मानव प्राणीकै सृष्टि भएको हुँदैन, जहाँ एकान्त हुन्छ। त्यसले गर्दाखेरि त्यो एकान्त ठाउँमा त्यो सूक्ष्म वस्तुको रूपमा उहाँ परिणत हुनुभयो। 15-16 वर्ष पुग्दा उहाँ के हुनुभयो त? बिस्तारै बिस्तारै त्यो उमेर पुगे। त्यो उमेर पुगेपछि अहिले के अरे मानवहरूले, महिलाले पुरुषको आवश्यकता महसुस गरे जस्तै, पुरुषले के अरे महिलाको आवश्यकता गरे जस्तै, अहिले मुजिना खेउना पनि त्यो बेलामा 15-16 वर्ष पुग्दा पुरुषको आवश्यकता महसुस गर्नुभयो।
हजुर।
जहाँ त्यतिखेर पुरुष थिएन, तर पुरुषको परिकल्पना गरे उहाँले। अब नेगेटिभ भएपछि पोजिटिभ त चाहियो नि, होइन?
हजुर। हजुर।
नेगेटिभ भएपछि पोजिटिभ चाहियो। त्यस्तै अब पोजिटिभको चाहिँ उहाँले के त परिकल्पना गर्नुभयो। अब सृष्टि त्यसो बिना नहुने भयो। त्यसले गर्दा उहाँ पनि तागरा निङवाफुमाङकै अर्को रूप हुन्, तर ठोस रूपमा आउनुभयो। तागरा निङवाफुमाङ मेन्निमाङ मन्थामाङ चाहिँ आँखाले देख्न सक्दैन। त्यो आँखाले देख्न सक्ने चाहिँ मुजिना खेउना बन्नुभयो। मुजिना खेउना बनेपछि चाहिँ त्यो उमेर पुगेपछि पुरुषको के आवश्यक महसुस गरे। त्यसपछि पुरुषको खोजीमा लाग्नुभयो। 15-16 वर्षदेखि पुरुषको खोजीमा लाग्दा लाग्दा पूर्व पश्चिम उत्तर दक्षिण कतै पुरुष छ कि भनेर लाग्दा पुरुष भेट्न भएन। 17-18 वर्षसम्म पुगिसक्नुभयो, पुरुषको भेट हुन सकेन। भनेपछि अन्तिममा उसको के त भन्दाखेरि अत्यन्तै के मनमा कहाली लाग्यो, हैन, दुःखद भयो। त्यो भएपछि चाहिँ विरक्तिनुभयो। विरक्तिएपछि चाहिँ पूर्वपट्टितिर जानुभयो, जसलाई मुन्धुमी भाषामा मुन्धुमी शब्दमा के भन्छ, तोहिलुङ नामगेल्लुङ। तोहिलुङ नामगेल्लुङ भनेको त्यस्तो खालको सूर्योदयन क्षेत्र भन्नुपर्छ। सूर्योदयन जहाँ सूर्य उत्पत्ति क्षेत्र भन्दा पनि हुन्छ। सूर्य उत्पत्ति क्षेत्रको एक खालको त्यो ठुल्ठुलो ढुङ्गा भएको, सूर्य पनि ढुङ्गाबाटै उत्पत्ति भएको भन्ने अर्थ लाग्दछ।
हजुर।
र ढुङ्गा पनि फेरि त्यही अग्नितत्व हो, होइन, अग्नितत्व हो।
हजुर।
अब त्यो के ढुङ्गाभित्र अग्नि बसिया हुन्छ, होइन। त्यो सूर्य उद्यानको के क्षेत्रमा गएर अनि त्यो मुजिना खेउना चाहिँ त्यहाँ एउटा झम्मै रुख भएको ठाउँ, होइन, ठुलो रुख, त्यसले चाहिँ नाङ्गेन सिंह तखक सिंह भनिन्छ।
हजुर। नाङ्गेनसिङ तगोकसिङ।
नाङ्गेन सिंह तखक सिंह, एक खालको पोरोक सिंह पनि भनिन्छ हामी।
हजुर।
तखक सिंह भनेको झम्मै परेको रुख, होइन, झम्मै परेको रुखमा चढेर चाहिँ विरक्तिनुभयो।
हजुर।
अब संसार खोजी मर्दा पनि 2-2.5 वर्षसम्म, 3 वर्षसम्म, 15, 16, 17 वर्ष, 18 वर्षसम्म खोज्दा पनि अब उहाँले पुरुष नभेटेपछि विरक्तिनुभयो। विरक्तेपछि अब कसरी विरक्तिनुभयो त भने विरक्तेपछि त्यतिखेर अब कोसँग बोल्ने त, बोल्ने मान्छे नै थिएन।
हजुर।
नबोलेपछि उहाँ एक्कासी प्रस्फुटित भएर आयो उसको आत्माबाट।
हजुर।
अनि उहाँले सुसुलाको तालमा गीत गाउनु भयो।
हजुर।
सुसुलाको तालमा, हाम्रो मुन्धुमी भाषामा त्यसले अझ खेउवा भन्छौँ, खेउवा चाटे, खेउवा चातवाङ साम्लो रे के अरे सुसुलाको तालमा उहाँले गीत गाउनुभयो।
खेवा। हजुर।
त्यो गीत चाहिँ मुन्धुमी शब्दमा गाउनु भएको छ, यसरी उल्लेख गर्नुभएको छ, मुन्धुममा उल्लेख भएको छ।
हजुर।
ए नाली केवारी थाङमा केवारी गासिसा मान्छिन्सा मुजिना खेउना कुवाहरू भनेर चाहिँ विरक्तिनुभयो। त्यसरी विरक्तिँदाखेरि चाहिँ एक अत्यन्तै के सुरिलो मिठा स्वरमा, विरक्तिएको स्वरमा अनि भाउतारिएको स्वरमा गीत गाउँदा आउँथे। सुशीलाको तालमा गीत गाउँदा हावा तत्त्व आयो।
तागरा निवाफुमाङले चाहिँ त्यो हावा तत्त्वमा परिणत भएर त्यो हाङसाम रूपी हाङसाम थेबाको रूप अथवा पुरुषमा हुने जुन गुण हुन्छ नि, महिलामा जाने त्यो गुण हैन, पुरुषबाट महिलामा जाने संसर्गमा जाने त्यो गुण हैन चाहिँ मा परिणत भएर चाहिँ हावा तत्त्वमा अग्नि तत्त्व के हावा तत्त्वमा चाहिँ पञ्चतत्त्वको सम्मिश्रणमा त्यो हावा भएर सरर आयो हावा।
हजुर।
अब त्यो हावा के अरे सुसुलाको तालमा गीत गाउँदा त्यसरी हावा आएपछि त्यो हावा चाहिँ मुजिना खेउनाको शरीरमा बिस्तारै के भयो त लीन भयो। अब त्यो लीन हुँदा हुँदै चाहिँ अहिले जस्तो त्यो बेलामा मुजिना खेउनाले लुगा लाउनु भएको अवस्था थिएन, नाङ्गो अवस्था थिए।
थिएन।
जहाँ ऊ मिन्स अवस्था पार गरिसक्नु भएको बेलामा हैन, मिन्स अवस्था भइराखेको बेलामा उहाँ त्यो बेलामा हावा तत्त्वको रूपमा त्यसरी परिणत भएर आएपछि मुजिना खेउनाको रूपमा शरीरमा चाहिँ के भयो त लीन भएपछि त्यहाँबाट हावा तत्त्वबाट चाहिँ बिस्तारै गर्भधारण भइन्। 10 महिना पुग्दा के भयो त भन्दाखेरि साउगाई पुङ्केबा भन्ने पुरुषको जन्म दिनुभयो। पुरुषको जन्म दिनुभयो। अनि अब यसो भन्दा उनी चाहिँ अब किराँत धर्म दर्शन झुटा हो भन्न सक्छन्, हावा तत्त्वबाट कति मान्छे जन्मिन सक्छ भन्न सक्छन्, तर हावा तत्त्व बिना मान्छे जन्मनै सक्दैन।
बाँच्न सक्दैन।
हावा तत्त्व बिना कुनै प्राणीको पनि सृष्टि हुन सक्दैन। अग्नि तत्त्व बिना, पञ्च तत्त्व बिना कुनै पनि के अरे प्राणीहरूको सृष्टि हुन सक्दैन। त्यो पञ्चतत्त्वबाट मात्रै सृष्टि हुन सक्छ। त्यसले गर्दाखेरि नारङमुखमाङ भनिन्छ मुन्धुमी शब्दमा, त्यो पञ्चतत्त्व पञ्चदेव, त्यहाँबाट हाम्रो सृष्टि भएको हो। तर त्यो पञ्चतत्त्व चाहिँ के अरे अब पञ्चतत्त्वबाट सृष्टि हुन्छ भने, हावाबाट सृष्टि हुन्छ भने किन अहिले के अरे विवाह गर्नु, पुरुष किन चाहियो भन्ने कुरामा अन्य साथीहरूले अब आफ्नो विचार राख्न सक्छ, तर त्यो होइन कुरा।
हजुर।
त्यो बेलामा पुरुषको सृष्टि नै भएको थिएन कि मानव सृष्टि पूर्णता दिनको लागि एउटा ताग्रा निवाफुमा सृष्टिकर्ता परम परमेश्वर चाहिँ के हुनुभयो त एउटा हावा तत्त्वको रूपमा परिणत भएर चाहिँ मुजिना खेउनाको शरीरमा बिस्तारै लीन भयो।
लिनु।
त्यो कुरा चाहिँ अब कसरी के अरे वैज्ञानिकता छ भनेर भन्ने बारेमा चाहिँ हामीले छलफल गर्नुपर्दा त्यो अब एउटै मात्रै कुरा, तपाईँ गाई बस्तु अन्य प्राणीहरूले कराउँछन्, के अरे अब रुन्छन्, के गर्छन्, बाँध्दाखेरि घाँस नहुँदाखेरि के नहुँदाखेरि भाले बाँच्छ पनि होइन, अन्य प्राणीहरू पनि आफ्नो आफ्नो ढङ्गले बोल्छन्। तर मैले अन्य प्राणीहरूले सुसुलाको तालमा गीत गाएको मैले कुनै पनि संसारमा पाएको छुइनँ। र अन्य वैज्ञानिकहरूले पाउनु भएको छ भने अलग कुरा हो, र पत्ता लगाउनु भएको छ भने अलग कुरा हो, तर त्यसरी सुसुलाको तालमा गीत गाउने सुसुला गाउने अन्य प्राणी भेटिँदैन, मानव प्राणी मात्रै भेटिन्छ। त्यो मानव प्राणीहरूले त्यो बेलामा मुजिना खेउनाको जीवनकालमा मात्र होइन, अहिले पनि हामीले सुसुलाको तालमा गीत गायौँ भने तपाईँ भित्रै बस्नुहोस्, कुनै कुनामा बस्नुहोस्, त्यो हावा छिर्ने ठाउँमा तपाईँ बस्नु भने सुसुलाको तालमा सुसुला हाम्रो कुरामा खेउवा चामा गर्नु भने, हावा बोलाउनु भने अथवा गीत गाउनु भने तपाईँ के अरे हावा सरर हावा आउँछ।
आउँछ आउँछ।
त्यो हामी साक्षात् तागरा निवाफुमाङको अवतारको रूपमा हामी हौँ। त्यसैले हाम्रो मुन्धुमी शब्दमा हामीलाई के पनि भन्छ भन्दाखेरि, मुन्धुममा के पनि उल्लेख भएको छ भन्दाखेरि मेनसँगै नम्यामी माङथाको थक्लो ताबु गुसिङ पोक्लाको माङथाको थक्लो अनि चफाथुङ्गा मिथुङरा माङथाको थक्लो, यिनीहरू सबै यहाँ के अरे सृष्टिले हातले गर्न बनाउन नसकिने कुनै पनि सबै वस्तुहरू, प्राकृतिक वस्तुहरू चाहिँ के हुन्छ त भन्दाखेरि सबै तागरा निवाफुमाङको एक के हो त रूप हुन् अथवा शरीर हुन्। त्यसले हामी पनि के अरे तागरा निवाफुमाङको एक शरीर हो। त्यसैले हावा तत्त्व बोलाउँदाखेरि हावा आउँछ, अझै पनि आउँछ, र त्यसले गर्दाखेरि हाम्रोमा वैज्ञानिकता छ। र अर्को कुरा चाहिँ के त भन्दाखेरि अब अर्को वैज्ञानिकता पुष्टि चाहिँ के दिन सकिन्छ भन्दाखेरि यो तपाईँले एउटा दुईटा सुन्तला पाकेको सुन्तला ल्याउनुहोस् होइन, पाकेको छिपेको सुन्तला ल्याउनुहोस् दुईटा, दुवै किरा नपरेको होस्।
हजुर।
त्यो सुन्तोलाहरू एउटा किरा नपरेको सुन्तोला ल्याएर एउटा चाहिँ के त भन्दाखेरि पोलिथिनले बेसमारी 4-5 फेरा के अरे बन्द गरेर के अरे बेर्नुहोस्। अनि अर्को चाहिँ के अरे अर्को सुन्तोला चाहिँ खाली र त्यो कुनै कुनामा 1-1.5 महिना, 2 महिना, 3 महिना, 4 महिना राख्नुहोस्, कति हुन्छ त्यो अर्को साथी कुइन्जेलसम्म राख्नुहोस्। अर्को त्यो बाहिर भएको सुन्तोला कुहिन्छ र त्यो के अरे पोलिथिनले बेरेको सुन्तोला कुहिँदैन, त्यतिकै खक्रक्क भएर बस्छ। कारण के त त्यहाँ हावा तत्त्व थुरिन पाएन। हावा तत्त्व छैन भने के अरे हावा तत्त्व छैन भने चाहिँ कुनैको पनि बाँच्न सक्दैन अथवा सृष्टि हुन सक्दैन। त्यसले गर्दाखेरि तर त्यो खुल्ला भएको सुन्तोला चाहिँ के हुन्छ त भन्दाखेरि खुल्ला भएको सुन्तोलामा चाहिँ किरा परेको हुनसक्छ, तर त्यो पोलिथिनमा बेरेकोमा चाहिँ त्यतिकै सुकेको हुनसक्छ।
हजुर,
त्यसले गर्दाखेरि कुरा के त भन्दाखेरि अब हावा तत्त्वबाट के कुनै पनि प्राणीको सृष्टि हुन्छ कि हुँदैन भन्ने खालको हाम्रो मुन्धुमले त्यसरी पुष्टि गरेको छ। र मानव सृष्टि सबैभन्दा के हाम्रो मुन्धुम अनुसार अहिलेसम्म त्यसरी भएको छ।
त्यसरी भयो। नोगेन, तपाईँलाई अब संसारको मानव सृष्टिबारे पनि केही कुराहरू अब राखिसक्नुभयो होइन। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। त्यसैले तपाईँ हाम्रो युट्युब च्यानललाई होइन सर्वप्रथम केही भन्नुहुन्छ?
यो अब मलाई लाग्छ यो युट्युब च्यानल विश्वभरिका साथीहरूले हेरिराख्नु भएको छ। मुन्धुम के अरे मनपर्ने अनि साथीहरूले हेरिराख्नु भएको छ। साहित्यविद, साहित्य अनुरागी, मुन्धुम अनुरागी मित्रहरूले अध्ययन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। म उहाँहरूलाई अन्य दर्शक मित्रहरूलाई पनि हेरिराख्नु भएको छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकहरूलाई पनि भन्नुहोस्।
र फेरि फेरि पनि अब दर्शक मित्रज्यूहरूसँग भेट्ने म फेरि बाचा गर्न चाहन्छु। आजलाई उहाँहरूलाई यति नै भन्दै तपाईँहरूलाई यो के अरे मुन्धुम डिस्कसन युट्युब च्यानललाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हवस् त नोगेन, सेवारो। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
सेवारो।
सम्पूर्ण दर्शकहरूले मुन्धुम डिस्कसन च्यानल हेरिरहनु भएको छ भने यसलाई, यो कार्यक्रमलाई हेरेर सुनेर हामीलाई सल्लाह सुझाव दिनुहोला। यो मुन्धुम डिस्कसन च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै हामी बिदा चाहन्छौँ। सेवारो।
सेवारो।